सम्पूर्ण भक्तहरूलाई स्वागत छ। आज म तपाईहरुलाई यस्तो वनस्पतिको बारेमा जानकारी गराउँदैछु, जुन वनस्पति हामीले प्रशस्त रूपमा देखिरहेको वनस्पति, तर हामीले त्यो वनस्पतिलाई वास्ता गर्दैनौँ, काटेर फ्याँकिदिन्छौँ। त्यसले अत्यन्त सुन्दरता पनि दिलाउने छ भनेदेखि साथसाथै यसबाट तपाईले आर्थिक लाभ पनि लिन सक्नुहुनेछ। जुन वनस्पति झट्ट हेर्दा एलोभेरा जस्तो देखिन्छ, यो सुक्खा ठाउँमा, चट्टानमा र जताततै प्रशस्त रूपमा पाइन्छ। तर यो एलोभेरा भन्दा ठुलो पत्ता गरेको, यसको पत्ता धेरै ठुलो हुन्छ र वरिपरि काँडे काँडा हुन्छ र टुप्पामा केन्द्रबिन्दुमा भने लामो काँडा हुन्छ यसको। ठुल्ठुला पत्ता हुनुका साथसाथै टाढाबाट हेर्दा अत्यन्त सुन्दर पनि देखिन्छ र यसको बीच भागमा एक डन्डी अग्लो हुँदै जान्छ। त्यस डन्डी यस्तो अग्लो हुन्छ कि जुन डन्डीमा फुलहरू पनि प्रशस्त फुल्छ भने यो बाँस जस्तो सुरिलो भएर जान्छ र यो अत्यन्त मजबुत पनि हुन्छ। त्यसै कारणले गर्दा पनि होला यसको प्रयोग गाउँघरमा डोली बनाउनको लागि प्रयोग गरिन्थ्यो। यसको नाम आफ्नो ठाउँ अनुसार बेग्ला बेग्लै नामाकरणले पनि चिन्न सकिन्छ। यसमा रातो, पहेँलो, निलो फुलहरू प्रशस्त मात्रामा फुल्ने भएको कारणले गर्दा पार्कहरूमा प्रशस्त रूपमा लगाएको पनि देखिन्छ। यसको पातलाई कुटेर धागो निकालेर विभिन्न सामग्रीहरू बनाउन सकिन्छ। यसबाट तपाईले प्रशस्त रूपमा ऊन निकालेर, धागो निकालेर आर्थिक आम्दानी पनि गर्न सक्नुहुनेछ। संस्कृतमा यसलाई कन्टल भनिन्छ भने हिन्दीमा रामबाँस भनिन्छ भने नेपालमा कतै हात्तीबार त कतै केटुकी भनेर पनि चिनिन्छ। विशेष गरी पेट रोगीलाई अत्यन्त फाइदा गर्नेछ यसले। यसको पत्तालाई कुटेर रस निकालेर तपाईले पिउनुभयो भनेदेखि थोरै मात्र 5 ml मात्र तपाईले पिउनुभयो भने पनि पेट रोगीलाई अत्यन्त राम्रो गर्नेछ। पेटमा हुने विभिन्न समस्याको समाधान यसले गर्नेछ। त्यसै गरी कान दुखेमा, ठुलो सानो बच्चा जसलाई कान दुखेमा पनि कानमा हुने समस्याको समाधानको लागि तपाईले यसलाई कुटेर दुई दुई थोपा एक एक कानमा राख्न सक्नुहुनेछ। यदि कसैलाई मूत्र रोगको समस्या छ, बार बार पिसाब लागिरहन्छ, पिसाब रोकिँदैन भने यस्तो अवस्थामा तपाईले यसलाई कुटेर 10 देखि 15 ml सम्म उमेरको आधारमा लिन सक्नुहुनेछ। त्यसैगरी चर्मरोगी जस्तै छालामा हुने विभिन्न समस्या, दाद रोग भयो, एलर्जी भयो जस्ता सम्पूर्ण समस्याको समाधानको लागि पनि तपाईले यसको पत्तालाई कुटेर रसलाई लगाउन सक्नुहुनेछ। यदि कुनै घाउ निको भएन भने पनि तपाईले लामो समयसम्म घाउ भएर निको भएन भने पनि यसको रस प्रयोग गरेर त्यो घाउलाई निको पार्न सक्नुहुनेछ र जस्तोसुकै पुरानो घाउलाई पनि यसले निको पार्नेछ। पहिलो कुरो त तपाईले यसबाट ऊन निकालेर प्रशस्त रूपमा आम्दानी पनि गर्न सक्नुहुनेछ भने यसको मूल डन्डी हुन्छ, त्यो डन्डी अत्यन्त मजबुत हुन्छ। यो मजबुत हुने भएको कारणले गर्दा पनि यसलाई प्रयोग गर्न सक्नुहुनेछ। साथसाथै विभिन्न रोगको लागि पनि तपाईले प्रयोग गर्न सक्नुहुनेछ। साथसाथै यसबाट ऊन निकालेर तपाईले आर्थिक लाभ पनि गर्न सक्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि यो हात्तीबार यानि कि रामबाँसलाई अत्यन्त महत्त्वपूर्णताका साथ लिएको छ। आयुर्वेदमा यसको धेरै वर्णन गरेको पाइन्छ। त्यसै कारणले मैले आज तपाईहरू समक्ष यो हात्तीबार केतकीको प्रसङ्गलाई प्रस्तुत गरेँ। यसको महत्त्वलाई तपाईहरू समक्ष दर्शाउने प्रयास गरेँ। कस्तो लाग्यो? अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। जय होस्, कल्याण होस्, मङ्गल होस्।